मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। फेरि पनि आज हामी अनलाइनको डिस्टर्ब भएको कारणले गर्दाखेरि तपाईँहरूमा यो भिडियो सुट गरिकन तपाईँहरूलाई पठाउँदैछौँ। अनि विशेष जना तपाईँहरू सबैजना आफ्नो ठाउँहरूमा सुरक्षित हुनुहुन्छ होला। अनि साथै तपाईँहरूले आजको दिनमा तपाईँ तयारीको साथमा सबैजना बस्नुभएको होला। अनि हामी आजको स्तुति आराधना अनि परमेश्वरको वचनद्वारा हामी महिमा दिनेछौँ अनि हामी प्रत्येकजना आशिषित हुनेछौँ। र हामी यस समय प्रभुको आराधनाहरूद्वारा हामी आजको सेवालाई हामी सुरु गर्नेछौँ।
पवित्र आत्माको भरपुरीमा गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बन्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको
अघि बढ्नेछु। हे, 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 ला, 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 ला। ला, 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 ला,
प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। साँच्चै नै प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँको उपस्थितिमा पवित्र आत्मा आजको सम्पूर्ण सेवकाईमा हामी प्रत्येकलाई आशिष दिनुहोस्। तपाईँको जीवित वचनद्वारा हामीसँग बोल्नुहोस्। प्रभु येशू मसीह, तपाईँको नाउँमा, आमेन। मण्डली परिवार, फेरि पनि सबैजना ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि हामी यो समय परमेश्वरको वचनद्वारा हामी केही कुरो हेर्न लागिरहेको छौँ। अनि तपाईँहरूले परमेश्वरको वचन यस समय तपाईँहरूले सुन्न सक्नुहुनेछ। अनि हामी विशेष परमेश्वरको वचन हामी हेर्नेछौँ आज बिहानी यस समय अथवा यो इभिनिङको समयमा। पहिलो शमूएल 15:22, पहिलो शमूएल 15:22 लाई हामी हेर्नेछौँ। पहिलो शमूएल 15:22 लाई हामी हेर्नेछौँ अनि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको पाइन्दछ, तर शमूएलले भने, होम बलि र पाप बलि भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा उत्तम हो। आमेन। परमेश्वरको वचन पढाइमा हामी धेरै आशिष हुनेछौँ। अनि त्यस्तो तपाईँले मसँग खोल्नु भने यशायाह 1:11 देखि उँधो पनि तपाईँले पढ्न सक्नुहुन्छ। मत्ती 9:13 देखि उँधो पनि तपाईँले यो विषयमा पढ्नुहुन्छ। अनि आज तपाईँहरूको बिचमा परमेश्वरलाई हामीले दिएको बलिदान भन्दा ठुलो कुरो के चाहिँ मनपर्छ भन्ने कुरो हामीले कहिलेकाहीँ सोच्दैनौँ। अनि यो चाहिँ के भन्दाखेरि बाइबलले है पुरानो नियममा मानिसहरूले धेरै बलिदानहरू चढाउँथे, धेरै बलिदानहरू गर्थे होइन, विभिन्न प्रकारको रीतिरिवाज अनुसार होम बलि, मेल बलि, दोष बलि, अन्न बलि, पाप बलि। तर त्यो बलि चढाए तापनि मानिसको जीवन चाहिँ प्रभुमा त्यो बलिदानहरू चाहिँ परमेश्वर खुसी हुनुभएको थिएन। तर वास्तवमा परमेश्वरलाई त्यो बलिदानभन्दा राम्रो कुरो चाहिँ के चाहिन्थ्यो भन्ने कुरोलाई चाहिँ आज हामी केही कुरो सिक्नेछौँ है। बाइबलले तपाईँ र मलाई यस कुरोमा बताउँछ अनि हामी हेर्नेछौँ। आमा लाइट बाल्नुहोस् त। हामी हेर्नेछौँ, हामी परमेश्वरलाई दिन पर्ने आराधना, प्रार्थना, वचन, चर्च जानु वा विश्वासी विश्वासीमा मिल्न, चर्चको खाँचो कुराहरूमा पुरा गर्नु, चर्च बिल्डिङ बनाउनु अथवा पैसा दिनु, दशांश दिनु, देखाउने कुराहरू गर्नु, आफ्नो नामको बारेमा सोच्नु, चर्चको कार्यहरूमा अघि बढ्नु, गीत गाउनु, ब्यान्डहरू बनाउनु, फिल्म बनाउनु, चमत्कारमा बेसी इच्छा राख्नु, अगमबानी बोल्नु, भविष्यवाणी बोल्नु, आफू आफूलाई आकर्षित गर्नु, चर्चको सेवामा आफ्नो लागि धेरै उपायहरू बनाउनु, देखाउनु, यी कुराहरू राम्रो हो विश्वासीमा, मण्डलीमा, सेवकाईको क्षेत्रमा। योभन्दा पनि बेसी अरू कुरो छ हामी देख्छौँ भने है। हो, हामी चर्चमा विभिन्न कुरोहरूमा हामी एक्टिभ छौँ, विभिन्न कुरो मैले यहाँ भनेअनुसार विभिन्न कुरोहरूमा हामी एकदमै राम्रो छौँ। त्यो सबै कुरा हाम्रो बलिदान हो होइन। विभिन्न कुरो मैले यहाँ होइन फेरि पनि एकपल्ट पढ्छु है, विभिन्न कुरोहरूमा हामी एक्टिभ छौँ, बलिदानसहित हामी काम गर्छौँ, समर्पित छौँ होइन। पास्टरले भनेको हरेक कुरोहरूलाई मान्छौँ होइन, हरेक कुरो चर्चको काम कुरोहरूमा हामी अग्रसर बढ्छौँ होइन, अगमबानी बोल्छौँ, भविष्यवाणी बोल्छौँ होइन, परमेश्वरको काम र कुरोहरूमा विभिन्न उपायहरू लगाउँछौँ होइन, खाँचो कुरोमा दिन्छौँ, दशांशहरू दिन्छौँ, चर्च बिल्डिङहरू बनाउँछौँ, मिसन योजनाहरू गर्छौँ, खाना खिलाउँछौँ होइन, भोको कुरोहरूलाई विभिन्न कुरोहरू गर्छौँ। यो एउटा हाम्रो बलिदान हो, यो एउटा हाम्रो के हो? बलिदान हो। तर बाइबलले यो बाहिरी बलिदानको बारेमा भन्दैन। जब पनि बलिको विषय आउँछ, बलिको विषय आउँछ, बलि मतलब चाहिँ यो कि कुनै थोक मैले चढाउनु, कुनै थोक मबाट भएको कुरो मैले परमेश्वरलाई दिनु हो है, बलिदानको मतलब चाहिँ त्यो हो। तर बाइबलले चाहिँ भन्छ प्रभु यीशु मसीहले आएर तपाईँ र मलाई होइन, हामी हेर्छौँ भने बाइबलमा हामी हेर्छौँ भने प्रभु यीशु मसीहले त्यहाँनिर 5000 जनालाई रोटी खुवाएको छ, अन्धालाई आँखा दिएको छ, विभिन्न कुरो सेवकाई गरेको छ। त्योभन्दा पनि उहाँको ठुलो सेवकाई चाहिँ के हो भन्दाखेरि उहाँ क्रुसमा आफै आफूलाई बलिदान गर्नु चाहिँ सबैभन्दा ठुलो सेवकाई हो, होइन? उहाँको सबैभन्दा ठुलो सेवकाई चाहिँ है फिल्डमा गएर प्रचार गर्नु, सुसमाचार अथवा फिल्डमा गएर अन्धालाई आँखा दिनु, लङ्गडालाई ठिक गर्नु, होइन, त्यहाँनिर 5000लाई खुवाउनु, विभिन्न प्रकारको चमत्कारहरू गर्नु, त्यो ठुलो सेवकाई होइन। तर त्योभन्दा पनि ठुलो सेवकाई चाहिँ प्रभु येशू मसीहले क्रुसमा आफै आफूलाई बलिदान दिनु चाहिँ यो चाहिँ एउटा ठुलो सेवकाई हो, यो चाहिँ महत्त्वपूर्ण सेवकाई हो। अनि बाइबलले तपाईँ र मलाई यो कुरो सिकाउँछ। तर योभन्दा पनि हो, हामीले गरेको जति पनि कुरोहरू छ एकदमै राम्रो, एकदमै सही हो, तर त्योभन्दा पनि ठुलो कुरो, त्योभन्दा पनि पहिला हामीले हाम्रो व्यक्तिगत जीवनमा यी कुराहरूको बलिदान परमेश्वर चाहनुहुन्छ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ त्यो काम र कार्यहरू गर्नुभन्दा पनि ठुलो कुरोहरू चाहिँ दान र विभिन्न दशांश दिनुभन्दा ठुलो कुरोहरूभन्दा पनि चमत्कार र अगमवाणी र भविष्यवाणी कुरोहरू गर्नुभन्दा पनि पहिला कुरो चाहिँ है परमेश्वरलाई चाहिँ यो कुरो चाहनुहुन्छ। पहिलो कुरो चाहिँ के भन्दाखेरि हामीले मानेको परमेश्वरलाई मानेको परमेश्वर जुन परमेश्वर हुन्छ त्यो चाहिँ हामीले मानेको प्रभु येशूलाई मानेको चाहिँ धर्म होइन। पहिलो कुरो चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्नु चाहिँ धर्म होइन, तर प्रभु येशू मसीहलाई विश्वास गर्नु चाहिँ ख्रीष्टको जीवन हो। संसारका आज क्रिस्चियनहरू यो कुरोमा चुकेका छन्, सारा संसार यो कुरोमा चुकेको छ, होइन? आज मान्छेहरूले है आज हामी हेर्छौँ भने विश्वमा गएर क्याथोलिक समुदाय अलग्गै छ, क्याथोलिकले समुदाय मात्रै भन्दैन तर आज समाज भएर गएको छ, क्याथोलिक समाज भएर गएको छ। अनि आज हाम्रो क्रिस्चियन जगतहरूमा पनि, हाम्रो मण्डली चर्च परिवारमा पनि, आज विश्वव्यापी मण्डली कति ठाउँमा पनि आज यो कुरो भइरहेको छ कि क्रिस्चियन जीवन होइन तर संस्था भएको छ, कि त समाज भएको छ, कि त एउटा धर्म भएको छ, कि त एउटा जाति भएको छ। यो गलत हो है बाइबलले यो कुरो भन्दा। तर है हामीले प्रभु येशू मसीहलाई विश्वास गर्नु भन्नु मतलब चाहिँ हाम्रो जीवन हो। कुन चाहिँ जीवनको कुरो गरेको? जुन चाहिँ जीवन प्रभु येशू मसीह यो संसारमा आउनुभयो त्यो जीवनलाई उहाँले आफू आफूलाई मेटाउनु भयो, आफू आफूलाई मेटाउनु भयो अनि आज हाम्रो लागि उहाँ खर्चिनु भयो। त्यो जीवनको बारेमा परमेश्वर तपाईँ र मलाई बताउँदछ। पहिलो कुरो जीवन होइन, जुन चाहिँ जीवन चाहिँ मान्छेको जीवन आजको संसारमा मान्छेको क्रिस्चियन जीवनको गवाही छैन। क्रिस्चियन क्रिस्चियन लडिरहेको छ होइन, त्यो जीवन होइन, होइन? क्रिस्चियनले क्रिस्चियनलाई लुटिरहेको छ होइन, क्रिस्चियनहरूले समाजको नाममा संस्थाको नाममा पैसाहरू खाइरहेको छ होइन। कतिजनाले कति क्रिस्चियनहरूले होइन चर्च के अरे ट्याक्स गभर्मेन्टलाई ट्याक्सहरू तिर्दैन, धेरै कमाइहरू भए तापनि लुकाउ छुपाउ गरिरहेको छ। कति चर्चहरू छन् जो चाहिँ राम्रो प्रकारको सपोर्ट र सहायता तर उनीहरूको चर्च अर्गनाइजेसनमा होइन उनीहरूको रेजिस्ट्रेसन पनि छैन। अनि त्यो जीवन होइन, बाइबलले त्यो जीवनको बारेमा बताउँदैन होइन, तर बाइबलले हामीलाई बताउँछ प्रभुलाई पाएको यो जुन चाहिँ जीवन छ यो जीवन चाहिँ हामीले परमेश्वरमा जिउन पर्छ, गवाहीको जीवन, साक्षीको जीवन जिउन पर्छ होइन। पहिलो कुरो भयो। दोस्रो कुरो वचन पढाएर ज्ञानमा होइन, होइन? अहिलेको जमाना मान्छेले है बिटिएच, बिडी, एमडी पढे, डक्टरेट अरे, कुनै केमा के कसो गरेर विभिन्न कुरो मान्छेले पढिरहेको छ बाइबलको। राम्रो कुरो, म त्यसलाई विरोध गर्दिनँ, राम्रो कुरो, त्यो सबै कुरो राम्रो। तर बाइबलले यो कुरो बताउँछ। बाइबलमा तपाईँले हेर्नुभयो भने सदुकी फरिसीहरू पनि उनीहरूले के गरेका थिए, उनीहरूकोमा त्यो डिग्रीहरू थियो नि, तर प्रभु येशू मसीहले सदुकी फरिसीलाई कहिले मन पराएन, किनकि उनीहरूको जीवन के थियो भन्दाखेरि उनीहरू पहिलो कुरो परमेश्वरको वचनमा विश्वास गर्दैन थियो है। त्यो प्रभु येशू मसीहको समयमा प्रभु येशू मसीहले बोलेको वचनमा कहिले पनि उनीहरूले विश्वास गरेन। अनि त्यो अनुसार प्रभु येशू मसीहले बोलेको वचनमा विश्वास गर्न साथसाथै त्यो वचन अनुसार उनीहरूले कहिले पनि आफ्नो जीवनलाई व्यवहारिकतामा लिएन होइन। यस कारणले गर्दाखेरि तपाईँ र मलाई बाइबलको ज्ञानहरू त धेरै हुनसक्छ, तपाईँ र मलाई बाइबलको वचन धेरै हुनसक्छ, तपाईँ र म यो भन्न सक्छु म बचपनदेखि क्रिस्चियन हो होइन, मेरो पुर्खादेखि क्रिस्चियन हो, मेरो बाउ पास्टर थियो, मेरो बाउ एल्डर थियो, मेरो 4 जेनेरेसन क्रिस्चियन भएर आएको होला। तर तपाईँलाई बाइबलको सबै कुरो ज्ञान र बुद्धि होला, तर तपाईँले आज तपाईँ र हामीले बाइबलको वचनमा विश्वास गर्दैनौँ भने, बाइबलको वचन अनुसारको जीवन जिउँदैनौँ भने त्यो तपाईँ र मेरो प्रभुप्रतिको बलिदानको जीवन होइन है। त्यो हामीले परमेश्वरको वचनलाई, आज्ञालाई नमानेको कुरा हामी देख्दछौँ। तेस्रो कुरो, परमेश्वर पवित्र छ होइन, परमेश्वर पवित्र हुनुहुन्छ।
होइन, परमेश्वर पवित्र छ, तर हामी हरेक ख्रिस्टमा पवित्र जीवन, होइन, हामी परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो जीवन ख्रिस्टमा पवित्र हुनुपर्छ, ख्रिस्टमा हाम्रो जीवन हुनुपर्छ। हाम्रो चालचलनमा, हाम्रो बोलीमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा त्यो परमेश्वरले चाहनुहुन्छ, होइन। पवित्र जीवनको मतलब चाहिँ यो होइन कि मैले, होइन, म समाज बसेर जहाँ रक्सी मदपान खाँदिनँ भन्ने कुरा आउँदैन, अथवा म सधैँ चर्च जान्छु भन्ने कुरा आउँदैन। तर तपाईँ र मेरो जीवनको हरेक बिहेभियर र एटिट्युडले अथवा तपाईँ र मेरो जीवनको हरेक चरित्रले परमेश्वरको पवित्रतालाई दर्शाउँछ। अनि आज हामी त्यही व्यक्तिहरू हौँ कि परमेश्वरले आज हाम्रो ख्रिस्टीय जीवन चाहिँ यो पवित्र जीवन हो, होइन। परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको दृष्टिमा चाहिँ हामी पवित्र हुनुपर्छ। परमेश्वरको जीवन हामीले जिउनुपर्छ। हाम्रो चाल परमेश्वरको लागि हुनुपर्छ, हाम्रो बोली परमेश्वरको लागि हुनुपर्छ, हाम्रो सोचाइ परमेश्वरको लागि हुनुपर्छ, हाम्रो व्यवहार परमेश्वरको लागि हुनुपर्छ। अनि यो परमेश्वर तपाईँ र मेरो एउटा साँच्चै बलिदानको जीवन हो। चौथो कुरो, विश्वासी भन्नु होइन, तर परमेश्वरप्रति विश्वासयोग्य र विश्वासयोग्य विश्वासी बन्नुपर्छ, होइन। म विश्वासी होइन, हो, हामी विश्वासी हुन सक्छौँ, तर परमेश्वरप्रतिको विश्वासयोग्य विश्वासी छौँ, महत्त्वपूर्ण कुरो त्यो हो। विश्वासी हौँ मान्छु, तपाईँ आफूले आफूलाई विश्वासी हुनुहुन्छ, म आफै आफूलाई विश्वासी सोच्छु, तर हामीले यो कुरो सिक्नुपर्छ हाम्रो जीवनमा, मेरो जीवनमा, प्रतिदिनको जीवनमा म परमेश्वरको दृष्टिमा, म परमेश्वरप्रति विश्वासयोग्य बन्नुपर्छ। मान्छेको लागि होइन, संसारको लागि होइन, पास्टरको लागि होइन, चर्चको लागि होइन, अर्गनाइजेसनको लागि होइन, कुनै डिनोमिनेसन चर्चको लागि होइन, तर हामी परमेश्वरको लागि परमेश्वरमा विश्वासयोग्य बन्नुपर्छ, होइन। प्रभु येशू मसीह कहिले पनि उहाँ, होइन, उहाँ मृत्यु समय विश्वासयोग्य बन्नुभयो भनिकन बाइबलले हामीलाई, होइन, फिलिपी 2 बताउँदछ, होइन र? अनि अन्तिम कुरो पाँचवा, परमेश्वर प्रेमी हुनुहुन्छ त प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, तर हामीबाट पनि सबै प्रकारको मान्छेलाई परमेश्वरप्रतिको प्रेम हामीमा हुनुपर्छ। छुट्याउने आत्मा, गरिब दुखी, पढेको नपढेको, धनी गरिब, होइन, लाटा लुडा, लुगा फाटेको लाएको, अथवा होइन, अथवा त्यो टुरा मान्छे, अथवा त्यसकोमा केही पनि छैन, अथवा त्यो नाङ्गो, अथवा त्यो यस्तो व्यक्ति, होइन, हामी त्यो छुट्याउने आत्मा होइन, तर ख्रिस्टको साँचो प्रेम गर्ने विश्वासीहरू हुनुपर्छ। हो, परमेश्वर प्रेमी हुनुहुन्छ, तपाईँ र मलाई थाहा छ, तर त्यही प्रेम आज हाम्रो समाजको मानिसहरूलाई चाहिएको छ। हामी यस्तो, होइन, हामी यस्तो गैर गुज्रेको मान्छेहरूलाई त्यो प्रेमको जरुरत छ। फ्याँकिएको, समाजबाट फालिएको, समाजबाट टुटेको व्यक्तिहरूलाई त्यो परमेश्वरको प्रेमको जरुरत छ। अनि प्रभु येशू मसीहले किन अन्धालाई त्यहाँ जाति पारेको हामी देख्छौँ धेरै ठाउँहरूमा? किन कोढीलाई जाति पारेको हामी किन देख्छौँ? किनकि त्यो समयमा अन्धा र कोढी चाहिँ समाजदेखि फालिएको जस्तोहरू थियो। तर प्रभु येशू मसीहले तिनीहरूको बिचमा नै तिनीहरूको विश्वासद्वारा परमेश्वरले काम गरेको हामी देख्छौँ प्रियहरू। अनि परमेश्वरले आज यो बलिदानहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनुहुन्छ। तपाईँ र मैले गरेको विभिन्न चर्चमा भएको विभिन्न कुरोहरू गर्न सकिरहेको छ, राम्रो कुरो हो, तर तपाईँले आफूलाई आफूलाई तपाईँको जीवन चाहिँ भित्री मोटिभेट है, हाम्रो जीवनको भित्री मोटिभेट हुनुपर्छ। हामी भित्री तौरमा है परिवर्तन हुनुपर्छ। अनि अन्तिम एउटा पद पढेर म आजको वचनलाई हामी सिध्याउनेछौँ। यहाँ भनेको छ एफिसी 4:23 आफ्नो भित्री वर्तमानमा नयाँ हो। एफिसी 4:23, र आफ्नो भित्री वर्तमानमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। बाइबलले हामीलाई यो कुरो बताउँछ। अनि यो नै तपाईँ र मेरो साँचो बलिदान हो। अनि आज हामीले यस वचनलाई सुनेका छौँ प्रियहरू। अनि हामी यो वचनद्वारा हामी सबैजना आज आशिष भएका छौँ भनिकन हामी विश्वास गर्छौँ। र हामी एउटा अन्तिम गीत गाउँदै हामी आजको सेवालाई हामी अन्त गर्नेछौँ। अनि हाम्रो परिवार आउनेछ र हामी यो गीतलाई फेरि गाउनेछौँ।
अब आमा बस्छ, आमा तपाईँ बस्नु अब मेरो साथ।
हामी एउटा गीतलाई गाउनेछौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म धन्यको हो अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्य अस्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
मण्डली सबै परिवारलाई ख्रीष्टको नाममा जय मसीह। अनि आजको वचनद्वारा, आजको स्तुति प्रशंसा आराधनाद्वारा तपाईँहरूले आशिष पाउनुभएको छ। फेरि पनि हामी यसरी नै भेट्नेछौँ र प्रभुलाई महिमा दिनेछौँ। प्रभु येशूको नाउँमा सबैलाई फेरि पनि जय मसीह। हामी परिवारतर्फबाट जय मसीह।
जय मसीह।